हेलो, गुड मर्निङ हजुर सबैजनालाई। र आज चाहिँ के हिजो मेरो नानाको बर्थडे थियो र आज मेरो बाबाको बर्थडे हो। त्यसैले चाहिँ म चाहिँ बाबालाई बर्थडे विस गर्नु जाँदैछु। बाबा, ह्याप्पी बर्थडे।
Thank you.
आज कहाँ जाने र बाबा त भनिदिनु न अनि।
आज हामीहरू जाने हो अनाथ आश्रम, मानव सेवा आश्रम।
त्यहाँ गएर के गर्ने?
त्यहाँ गएर चाहिँ आज हामीहरू वृद्ध बाजे बोजूहरूलाई चाहिँ खाना खुवाउने।
आज चाहिँ हाम्रो बाबा, मेरो बाबाको बर्थडे हो र हाम्रो बाबालाई चाहिँ यहाँनिर ब्लेसिङ दिनु होला सबैजनाले। हाम्रो बाबाले चाहिँ यहाँनिर उठेर चिया खान थाल्नु भइसक्यो। अहिले चाहिँ अब अरू भिडियो चाहिँ म अहिले जाने बेलामा बनाउँछु है। मम्मी कहाँ जानुभएको?
बर्थडे।
आज तपाईँको भाइको बर्थडे हो, माइला भाइको। ह्याप्पी बर्थडे भन्नु पर्दैन? सो गाइस, हामी चाहिँ यहाँ घरबाट निस्किसक्यौँ। हामी चाहिँ बाबा चाहिँ अघि गइसक्नु भएको छ उता माथि घर कोमासित होइन। कोमा अब घरमा उता के कुराहरू गर्नु छ भने जानुपर्छ। अनि हामी चाहिँ अब जाँदैछौँ। अनि त्यहाँ गएर सँगै जानुपर्ने हुन्छ। बाई बाई कोमा।
त्यो पैसा तिर्नु मात्रै हो, पैसा तिर्नै पर्छ। त्यो पैसा त्यो घोटाला गरेकै हो।
हामी चाहिँ अब यहाँ हिँडेको।
त्यो अडिटर ल्यायो भने पनि त्यो पैसा दिँदैन त्यसले।
मम्मी चाहिँ अगाडि गइसक्नु भइसक्यो। अब यहाँबाट चाहिँ हामी निस्केको।
ठिक त ठिकै पारेछ कि।
एसी बन्द गरेको। अनि यहाँ धुप बाल्दैछ नि, बन्द गरेको नि। बन्द गर्नु पर्दैन त एसी। एसी बन्द गर्नु पर्दैन।
हामी चाहिँ अहिले यहाँनिर दोकान आइसक्यौँ। बाबाले यहाँ पूजासुजा गरिसक्नुभयो।
अनि त्यहाँ आगो बल्दैन, बाल्दैन धुप।
अब चाहिँ हामी अब निस्किनु पर्ने हुन्छ।
किन एसीले डिस्टर्ब हुँदैन।
लु तपाईँहरू चाहिँ टोटोमा जाँदै गर्नु, हामी चाहिँ आस्ते आस्ते बाउ छोरी चाहिँ बाइकमा आउँछु।
होइन, यहाँ तिनजना अट्दैन नि। बस त।
यहाँ दिनुपर्छ, म यो दुईजना
नमस्ते। चलो। सो फाइनली हामी चाहिँ यहाँ आइसक्यौँ।
Morning sir.
Morning.
यस्तो
भित्र मात्रै नलिनु भनेको मैले।
भोक लाग्यो होला है।
ढिलो भएर हो, नत्र म हजुर गएर खाना दिनु अगाडि सबै घुमाइदिन्थेँ। अब अहिले खाना दिनु।
हेलो।
83 साल आज साउन 25 गते यतिखेर मेचीनगर नगरपालिका वार्ड नम्बर 6 काकडभिट्टा निवासी हुनुहुन्छ र इन्डियाको पानी ट्याङ्की निवासी पनि हुनुहुन्छ। आज विशेष गरी आदरणीय सर र आदरणीय म्यामको जन्मदिन रहेको छ र यो शुभ जन्मदिनको शुभ अवसर पारी आज मानव सेवा आश्रम यो झापा शाखामा गरिमा बन्दाइरहनुभएका हाम्रा आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो बिहानको यो सुन्दर भोजन सप्रेम सौजन्य गराउनका निमित्त, यो भोजन दान गराउनका निमित्त यतिखेर गरिमामय उपस्थित छ। म सर्वप्रथम हजुर सबैजनालाई यो मानव सेवा आश्रम, यो अहिले 103 जना दिनदुखी बेसहारा अशक्त आमा बुवाहरूको यो आश्रयस्थल, यो मानवताको यो मन्दिरमा हजुरहरूलाई हृदयदेखि नै स्वागत, सम्मान, हार्दिक आभार अनि नमन प्रकट गर्न चाहन्छु। इन्डिया पानी ट्याङ्की निवासी आज जन्मदिन पर्नुहुने आदरणीय गोरे राईज्यूको पनि गरिमामय उपस्थित रहेको छ। म आदरणीय सरलाई पनि स्वागत सम्मान व्यक्त गर्न चाहन्छु र त्यसै गरी उहाँसँगै उहाँको श्रीमती, उहाँको अर्धाङ्गिनी आदरणीय बिनु राईज्यूको पनि गरिमामय उपस्थित रहेको छ। म आदरणीय म्यामलाई पनि स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छु। उहाँको छोरीहरू हुनुहुन्छ आदरणीय अरुण राईज्यू र आदरणीय आशा राईज्यूको पनि गरिमामय उपस्थित रहेको छ। म आदरणीय म्यामलाई पनि स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छु र त्यसै गरी यतिखेर मानव सेवा आश्रमका अभिभावक हुनुहुन्छ आदरणीय दाई विकास देवकोटाज्यूको पनि गरिमामय उपस्थित रहेको छ। म आदरणीय दाईलाई पनि सबैजनाको जोरदार तालीको साथ दिएर स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छु। र आज जन्मदिन पर्नुहुने दुवैजना आदरणीय म्याम तारा दाहालज्यू, आदरणीय सर गोरे राईज्यूलाई हामी मानव सेवा आश्रमको तर्फबाट, यहाँ आश्रित आमा बुवाहरूको तर्फबाट जन्मदिनको लाखौँ लाख शुभभावना व्यक्त गर्न चाहन्छौँ। हजुरहरूको उन्नति, प्रगति, सुस्वास्थ्य, दीर्घायुका लागि भगवान्सँग धेरै धेरै कामना व्यक्त गर्न चाहन्छौँ। र सर्वप्रथम सबैजनालाई म चन्दनको टिका जय मानव सेवा जय मानवता लेखेको खाताबाट स्वागत गरिदिनु हुन म हाम्रो आशिष सर, हाम्रो खुसी बहिनी लगायतको टिमलाई म सादर अनुरोध गर्न सबैजनालाई यथास्थानमा उठेर प्रभातको पालो प्रदान गरिदिन अनुरोध गर्न चाहन्छु। निवासी आदरणीय सर गोरे राईज्यूको पनि यहाँ उपस्थित रहेको छ, सहपरिवार सहित नै उपस्थित हुनुभएको छ। म आदरणीय सरलाई पनि आज यो जन्मदिनको दिन, यो खुसियालीको दिन आफ्नो सहपरिवार सहित यसरी यति धेरै आमा बुवाहरूसँग यो खुसियालीको पल सेयर गर्न यहाँ उपस्थित जनाइरहँदै गर्दा, यहाँ उपस्थित भइरहँदै गर्दा हजुरलाई कस्तो अनुभव भइरहेको छ, म थोरै अनुभव सेयर गरिदिनु हुन म आज जन्मदिन पर्नुहुने आदरणीय सर गोरे राईज्यूलाई म सबैजनाको जोरदार तालीको सपोर्ट दिएर म अनुरोध गर्न चाहन्छु।
धन्यवाद। मानव सेवा आश्रम बाहुनडाँगी, आज यसरी तपाईँहरूको यस प्राङ्गणमा म पनि उपस्थित भएर सम्पूर्ण वृद्ध आमा बुवाहरू, दाजुभाइहरूलाई यसरी भेट्न पाउँदाखेरि एकदमै खुसी लागिरहेछ। र विशेष गरी मलाई यो वृद्धाश्रम यहाँ छ भनेर मलाई थाहा थिएन। मानव सेवा आश्रम मेरो मित्र अथवा मेरो प्यारो भाइ विकास देवकोटाज्यूले यहाँ यस्तो यस्तो भइरहेछ भनेर भन्नुभएकोमा मैले पनि सोचेँ, हामी मानव जीवनमा आफ्नो लागि हर पल दौडधुप गर्छौँ, दुई पैसा कमाउनु र आफ्नै लागि मात्रै सोचिन्छ। किनकि मैले सोचेँ कि यो मेरो जन्मदिनमा धेरै नभए पनि एक छाक यहाँ हाम्रा यस मानव सेवा आश्रममा बस्नुहुने दाजुभाइ दिदीबहिनीहरूलाई मेरो तर्फबाट उहाँहरूलाई भोजन गराउनु सके भने यही मेरो ठुलो कुरा हो भन्ने मैले महसुस गरेर आज म यस मानव सेवा आश्रममा उपस्थित हुने सौभाग्य मिल्यो र यस मानव सेवा आश्रमका सञ्चालक समिति सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै र आज मसँगै जन्मदिन पर्नुहुने यहाँ नानी बहिनीलाई पनि जन्मदिनको धेरै धेरै शुभकामना टक्राउँदै धन्यवाद।
दुवैजनालाई म विशेष गरी आज जन्मदिन पर्नुहुने दुवैजनालाई जन्मदिनका शब्दहरू राखी यो कार्यक्रमलाई पनि यहीँ विसर्जन गरिदिनु हुन म मानव सेवा आश्रमका अभिभावक हुनुहुन्छ आदरणीय दाई विकास देवकोटाज्यूलाई सबैजनाको तालीको साथमा अनुरोध गर्दै म पनि उक्त चाहन्छु। धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
धन्यवाद खगेन्द्र भाइ। सर्वप्रथम त आदरणीय दाजु कुरे दाई बहिनीलाई जन्मदिनको शुभभावना। यो संस्था स्थापना भएदेखि नै म यो संस्थामा आबद्ध भएर सेवा गर्ने मौका पाइरहेको छु। मैले आफ्नो तर्फबाट जे जति सकेको छु गरिरहेको छु र भोलिका दिनमा पनि गरिरहने प्रतिबद्धता तपाईँहरूमाझ जनाउन चाहन्छु। यसरी जन्मदिन मात्रै होइन, अरू अरू पनि कार्यक्रममा यहाँहरूले हाम्रो यस मानव सेवा आश्रमलाई सम्झिदिनु हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। आफूले मात्रै नभएर आफ्ना छरछिमेक, आफ्ना आफन्तहरूलाई पनि समेत मेचीनगर 4 बाहुनडाङ्गीमा मानव सेवा आश्रम छ, यसले यस्तो यस्तो सेवा गर्दै आएको छ, हामीले त एकपल्ट भिजिट गरेर आयौँ, हेरेर आयौँ, तपाईँहरू पनि जानुहोस्, तपाईँहरू पनि एकपल्ट हेरिदिनुहोस् भनेर भनिदिनुहुन्छ भन्ने अपेक्षासहित यो आजको जन्मदिनको शुभ भावना कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। जय मानव सेवा। धन्यवाद।
बन्दैछ।
के भयो? गर्मी भयो नानी बाबुलाई। अब चाहिँ हामी
स्कुटी तातेर त बसिराख्नु भएन होला त।
फर्केको है। हजुरहरू पनि यहाँ आउनु सक्नुहुन्छ यसो हेल्पहरू गर्नुलाई।